आज अलिक कम आउनुभयो साथीहरू, ऐपछि भन्दा आज एकदम 500, 500-600 घट्नुभयो आज।
ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। आजबाट हामी अब आइक्यू सुरु गर्छौँ।
शिक्षा गाह्रो भनिरहनु भएको छ, सजिलै छ, गाह्रो हुन्न शिक्षा, नआत्तिनुहोस्।
होइन, अब रमेश सर नहुँदा त गाह्रो हो। अब रमेश सर भएपछि चाहिँ शिक्षा गाह्रो छैन। रमेश सर नहुँदा चाहिँ गाह्रै हो है।
गाह्रो छैन, नआत्तिनुहोस्, शिक्षा सजिलै छ।
त्यहाँ सिकाएकाले त्यहाँ एकछिन हेर्दा हामीलाई नै कण्ठ हुन्छ अनि।
हो साथीहरू, त्यही हेर्नु न, प्राविको रिजल्ट हेर्नु त 80% रिजल्ट हाम्रो, बाँकी 20% रिजल्ट हो। प्राविको नतिजा 80% हाम्रो। एक दुई दिन सामाजिक सञ्जालमा दुई चारजनाको नाम निकालेर साथीहरू र तडक र भडक गरेका थिए, मैले हालेको साथीहरू दङ परे होलान्, कति युनियनबाट पास गरेका छन् भन्ने पेजै हेर्नु होला। हस्, धन्यवाद।
ल अब यहाँ हेर्नुहोस् है, अब आइक्यू गाह्रो छैन। आइक्यूमा चाहिँ तपाईँहरूलाई जम्मा दुईटा टपिकलाई बढी फोकस गर्नुपर्छ। आइक्यूमा हामीले जम्मा बुझ्नुपर्ने भनेको हुन त यहाँ कोर्समा चार टपिक छ, तर दुईटा भन्दा सोधेको छैन। एउटा न्युमेरिकल, अर्को भर्बल। अब आइक्यू यहाँ पढेपछि गाह्रो लाग्दैन, अब यहाँ ध्यान लाएर पढाउँ न। अब पछि जहाँ चाहिँ भएको गरेर बुझ्दै जाउँला अनि सजिलो हुन्छ। ल अब न्युमेरिकलमा चाहिँ तपाईँको यो यसमा तपाईँको चाँडा चाँडा। अब यहाँ हेर्नुहोस् है, यहाँ आइक्यूमा हामी न्युमेरिकलबाट सुरु गर्छौँ। यो न्युमेरिकलमा हामीले न्युमेरिकलमा पहिला भिन्न दशमलव, भिन्न र दशमलव, यो सबभन्दा धेरै सोध्ने टिएससीमा यो टपिक हो। यो टिएससीमा सबभन्दा धेरै सोधिएको टपिक भिन्न र दशमलव। हुन त सबै टपिकबाट सोधेको, तर सबभन्दा धेरै पटक सोधिएको टपिक चाहिँ यो। अब दिएको भिन्नलाई अथवा दशमलवलाई, दिएको दशमलवलाई मलवलाई भिन्नमा बदल्नुहोस्। यो दुईचोटि सोधेको यसबाट। भिन्नमा बदल्नुहोस्, भिन्नमा बदल्नुहोस्। यहाँ हेर्नुहोस् है, अब एउटामा पोर आयो, यो 0.4 को 5 यो आयो पोर। यहाँ 7 5 है कति थियो, यो रुलबाट थियो। एक दुईमा 0.45 को माथि बार, तिनमा 0 पोइन्ट के अरे 4.5 को माथि बार, चारमा 0.45 को मात्रै माथि बार। ल हामीलाई गत वर्ष चाहिँ यो रुलबाट सोध्यो, कहिले योबाट सोध्छ, कहिले यसरी। यहाँ चार प्रकारको छ। दिएको दशमलवलाई भिन्नमा बदल्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, दिएको डेसिमललाई हामीले फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो। यो माथि बार हुने यो तिन थरीको छ, एउटा पुरै बार भएको, एउटा दशमलवभन्दा पछाडि मात्रै बार भएको, अर्को दशमलव पछाडि पनि आधीलाई मात्रै बार भएको। यो अब म यहाँ वान बाई वान यहाँ तपाईँलाई यहाँ चाहिँ यो सँगै राखेर कम्पेरिजन गर्दै सिकाउँदै जान्छु, नबुझी भन्नु होला है। ल अब यदि माथि बार छैन भने यसो तल जहिले पनि एक त भइहाल्छ। यदि माथि बारहरू छैन भने तल जहिले पनि एक चाहिँ हुन्छ नै, तल एक हुन्छ। पोइन्टभन्दा पछाडि दुईटा अङ्क भएपछि दुईटा शून्य राख्ने, पोइन्ट दशमलवभन्दा पछाडि दुईटा अङ्क भएपछि दुईटा शून्य राखिदिने, दशमलवभन्दा पछाडि दुईटा अङ्क भएपछि दुईटा शून्य राखिदिने, पोइन्ट उडो। अब 45/100, 45/100, अब पाँचले नौ पञ्चे 45, 20 पञ्चे 100, 9/20। यदि माथि बार छैन भने तल एक हुन्छ, पोइन्टभन्दा पछाडि दुईटा अङ्क भए दुईटा शून्य, तिनवटा अङ्क भए तिनवटा शून्य, एउटा अङ्क भए एउटा शून्य। त्यसो हो भने तपाईँले 0.123 को माथि यति आयो, यसलाई दशमलवमा बदल्दा, के अरे भिन्नमा बदल्दा कति हुन्छ भन्नुहोस् त। 0.123लाई भिन्नमा बदल्नुहोस् त। तपाईँले 0.123लाई भिन्नमा बदल्नुहोस् भनेपछि यसो तल एक त जहिले पनि हुन्छ, पोइन्टभन्दा पछाडि तिनवटा अङ्क भएपछि एउटा दुईवटा तिनवटा अङ्क भएपछि एउटा दुईवटा तिनवटा राख्नुहोस्, यो उडाइदिनुहोस्। भनेपछि 1 2 3 अपन 1 2 3 अपन यो 1000 भयो। अब यो पोइन्टभन्दा पछाडि बार छ भने हेर्नु है, जतिवटा बार छ त्यतिवटा नौले भाग गरिदिने। यो पोइन्टभन्दा पछाडि दुईवटा अङ्क छ, यो दुईवटा अङ्कको माथि बार छ भने दुईवटा नौले भाग गरिदिने, एउटा अङ्क छ भने एउटा नौले भाग गरिदिने। भनेपछि यो यहाँ पोइन्टभन्दा पछाडि दुईवटा अङ्क छ, जस्तो तपाईँलाई पोइन्टभन्दा पछाडि एउटा मात्रै अङ्क थियो भने 0.4 को माथि बार थियो भने 4/9 हुन्थ्यो। यो बार भनेको चाहिँ एक माइनस भयो, भनेपछि यसलाई नौले काट्दा नौ पञ्चे 45, 11 नौ 79, आन्सर 5/11। यो चाहिँ यसरी आयो। दशमलवभन्दा पछाडि दुईवटा अङ्क छ भने अब यहाँ चारको चारै भइगयो, यो पाँचको पाँचै भइगयो। दशमलवभन्दा पछाडि एउटा अङ्कमा बार भएपछि एउटा नौले भाग गर्ने। अब यति। अब यहाँ त यो चाहिँ तपाईँको आधी भएकोलाई चाहिँ अझ यो चाहिँ सबभन्दा डिफिकल्ट चाहिँ यो, यसलाई मान्दिने। यक्स बराबर 0.45 को माथि बार छ भनेपछि यसलाई दुवैतर्फ 10ले गुन्ने, यति मानौ, यसलाई मानिदिने, दुवैतर्फ 10ले गुन्ने, यसलाई 10ले गुन्नुहोस्, यसलाई 10ले गुन्नुहोस्। 10 यक्स बराबर यसलाई 10ले गुन्दा चार पोइन्ट, यसलाई 10ले गुन्दा 4.5 को माथि बार भयो, यसलाई 10ले गुन्दा यो 4 अगाडि आयो, 10 गुणा ठुलो भएर। अब 10 यक्स बराबर, अब यसलाई बदल्दा यदि भयो 4 त चारै भइगयो, 5/9 भयो। अब 10 यक्स बराबर 9 चौको 36 र 5ले 41, 41/9, यो 10 उता जाँदा भागमा जान्छ, यक्स बराबर 41/9 इन्टु 10 भनेपछि 41/90। ल यो भिन्न यति आयो, यो भिन्न यति आयो, यो भिन्न यति आयो, यो भिन्न यति आयो। ल अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो, मैले तपाईँलाई चारवटा सँगै राखेर यहाँ कम्पेरिजन गराएको छु। अब यहाँ कन्फ्युजन छ भने भन्नु त, म फेरि भन्नु फेरि भन्छु यहाँ है। यो दशमलवभन्दा पछाडि माथि बार छैन भने दुईवटा अङ्क छ भने यो दुईवटा राख्ने। अब यो पोइन्टभन्दा पछाडि दुईवटा अङ्क भएपछि दुईवटा नौले भाग गर्ने, पोइन्टभन्दा पछाडि दुईवटा अङ्कको माथि बार छ भने दुईवटा नौले भाग गर्ने। अब 4 5 अपन 9 9, अब नौले नौ पञ्चे 45, 11 नौ 79। अब यो चारको चार भइगयो, 5 6, पोइन्टभन्दा पछाडि एउटा अङ्क भएपछि एउटा नौले भाग गर्ने, पोइन्टभन्दा पछाडि एउटा अङ्क भएपछि एउटा नौले भाग गर्ने। अब 4 5/9। अब यो चाहिँ अलिकति कम्प्लिकेटेड भने चाहिँ यो चाहिँ आधी बार हुने आधी नहुने, यो डेन्जर हुन्छ। यस्तोमा मान्दिने यक्स बराबर 0.45 को माथि बार, अनि यहाँ एउटा दशमलवभन्दा पछाडि एउटा अङ्क भए 10ले गुन्ने, दशमलवभन्दा पछाडि दुईवटा अङ्क पछाडि बार भए 100ले गुन्ने, तिनवटा अङ्क पछाडि भए 1000ले गुन्ने, जतिवटा यो पोइन्टभन्दा पछाडि एउटा अङ्क छ भनेपछि 10ले, दुईवटा भए 100ले। अनि यो चाहिँ 4.5 को बार छुट्टियो, अब यो बार हुने र नहुने छुट्याउने, यो बार नहुने दशमलव नहुँदा अगाडि आउँछ। अनि यो त यही जस्तो भइहाल्यो, यो 4.5 को माथि बार, यो भने त 4को 4 भइगयो, 5 अपन 9 भयो, अनि 9 चौको 36 र 5ले 41 अपन 9 भयो, यो इन्टु यता आउँदा भागमा आयो। ल अब यहाँ कन्फ्युजन छ भन्नु त, अब म यहाँ फेरि गरौँ है, यहाँ किन यस्तो हुन्छ, अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है। अब जस्तो म तपाईँलाई यहाँ बुझाउनको लागि यहाँ हेर्नुहोस्, यो भिन्नलाई दशमलवमा बदल्दा, भिन्नलाई दशमलवमा बदल्दा, दशमलवमा बदल्दा किन त्यस्तो हुन्छ? अब यहाँ हेर्नु, यो 1/3, यो भिन्नलाई दशमलवमा बदल्नु पर्यो। अब पहिला म यसो भिन्नलाई दशमलवमा बदल्दा 1/3, यो 3ले 1लाई भाग गर्नुहोस्, यो 0 पोइन्ट यहाँ 0 भयो, 3 तिया 9, 3 तिया 9, दशा 9 गर्दा 1 बाँकी, यो दशमलवले 0 लियो, 3 तिया 9, फेरि 3 तिया 9, यो त नन टर्मिनेट भयो नि त, 3 तिया, यो त जिन्दगीभरि पनि टुङ्गिँदैन अब, नि त। 10 9 10 9 10 9 सधैँभरि जिन्दगीभरि गरेर बस्यो नि यही आउने भयो। हो, यस्तोलाई जब नन टर्मिनेटिङ रिअकर हुन्छ, 1/3लाई दशमलवमा बदल्दा 0.33333 यो आगो आइगइरहेछ। यस्तोलाई नन टर्मिनेटिङ रिअकरिङ फ्र्याक्सन भन्छ, अन्तहीन पुनरावृत्त भइरहने। अब यस्तोलाई चाहिँ हामीले व्यक्त गर्दा चाहिँ यो साइन्टिफिक नोटेसनमा व्यक्त गर्दा यसको माथि बार लेखिदिन्छौँ। हो, आन्सर चाहिँ यो भयो कि। अब यो 1/3लाई दशमलवमा बदल्दा के हुने रहेछ त? 0.3 को माथि बार हुँदो रहेछ। अब हामीले यो 0.3 को माथि बारलाई हटाउँदा, यसलाई हटाउँदा, अब यहाँ हेर्नु, यो 0.3 को माथि बारलाई भिन्नमा बदल्दा, यो त दशमलव हो, यसलाई भिन्नमा बदल्दा के गर्नुपर्छ भन्नु त? भिन्नमा बदल्दा के गर्नु पर्यो हामीले? यसलाई भिन्नमा बदल्दा के गर्नु पर्यो भन्नु त? हो, यसलाई यो पोइन्टभन्दा पछाडि एउटा अङ्क माथि बार भएपछि एउटा नौले भाग गर्ने, दशमलवभन्दा पछाडि एउटा अङ्क माथि बार भएपछि एउटा नौले भाग गर्ने। अब 1/3 आयो आएन ल हेर्नु त, ल हेर्नुहोस्। हो, यो दशमलवलाई भिन्नमा बदल्दा 1/3 आयो, यो भिन्नलाई दशमलवमा लाँदा 0.3 को माथि बार आयो। यसरी नौले गर्नुपर्ने कारण यो भएको हो। अब झुकिनुहुन्छ त? सबभन्दा बेसिकबाट सिकाएको हो यो, सबभन्दा बेसिक। 1/3ले 3ले 1लाई भाग गर्दा यो कन्डिसन यहाँ छ, यहाँ हेर्नुहोस् है, यो सबभन्दा बेसिक नै यही हो, सबभन्दा बेसिक। अनि 0.3333 यो यसलाई भन्छ नन टर्मिनेटिङ रिअकरिङ फ्र्याक्सन भन्छ। अब म यहाँ दिन्छु गर्नु त, यो म दिन्छु है, गर्नुहोस्। ल पहिला यसलाई यो भिन्नलाई दशमलवमा बदल्नु है, बदल्नुहोस्। ल 5/11 एउटा यसलाई, एउटा दुईमा 9/20, यो दुइटालाई बदल्नुहोस् त। यो 5/11लाई र 9/20लाई दशमलवमा बदल्न हरले अंशलाई भाग गर्ने, हरले अंशलाई भाग गर्ने। ल गर्नुहोस् त, यसलाई गर्नु त, अनि म सिकाउँछु। हरले अंशलाई भाग गर्ने, हरले अंशलाई भाग गर्ने, अनि नआए म सिकाउँला। अब यहाँ हेर्नुहोस् है, अब हो, तपाईँले एकदम राम्रो गर्नुभयो। 11ले 5लाई भाग गर्नुहोस्, यो जिरो पोइन्ट यहाँ जिरो भयो, 11 चौको 44, यहाँ 6 शून्य, 11 पञ्चे 55, फेरि 5 शून्य, 11 चौको 44 माइनस 6 शून्य, 11 पञ्चे 55 माइनस 5 शून्य। अब 11 यसरी यो त अगुवाई गर्ने भयो, 50 44 60 55, 50 44 60 55, 50 44 यसरी अगुवाई गर्ने हो। यो चाहिँ नन टर्मिनेटिङ रिअकरिङ हुने भयो। जब जुन अङ्क दोहोरिरहन्छ त्यसलाई माथि बार गर्थेँ, 0.45 दोहोरियो, 4 5को माथि बार, यो चाहिँ आन्सर भयो। अब यसलाई हेर्नु त, यो 20ले 9लाई भाग खायो नखाएपछि जिरो दशमलव यहाँ शून्य लियो, 20 चौको 80, 90मा 80 घट्दा 10 बाँकी, यहाँ दशमलवले यहाँ शून्य लियो, 20 पञ्चे 100, यो त टर्मिनेट भयो नि त। हो, यस्तोमा चाहिँ यो टर्मिनेट भयो, टुङ्ग्यो, यो चाहिँ आन्सर 0.45। ल हेर्नुहोस् कति फरक हुन्छ। जब नन टर्मिनेटिङ रिअकरिङ भयो भने चाहिँ माथि बार राखिन्छ। अब नन टर्मिनेटिङ रिअकरिङ भएन भने चाहिँ यो टर्मिनेट भयो भने चाहिँ यही मात्रै आन्सर हुन्छ। अब यसमा कुनै कन्फ्युजन छ भन्नुहोस् त? भाग गरेर त बुझ्नु पर्यो त्यही। अहिले म दिन्छु, पहिला यहाँ बुझ्नुहोस् है। यसरी के यो दस जिरो पोइन्ट दशमलवले यो शून्य दिन्छ कि, जस्तो अब 2/5 भयो भने यो पाँचले यो दुईलाई भाग गर्दा खाएन नि, नखाएपछि जिरो दशमलव, यो दशमलवले यहाँ शून्य लिने भयो, अनि पाँच चौको 20, यसरी। ल अब अर्को हेर्नुहोस् है। अब एउटा अलिकति गाह्रो खालको म यहाँ दिन्छु गर्नु त। ल ल अब एउटा 0.12लाई, यो दुईलाई मात्रै बार भएकोलाई यसलाई चाहिँ भिन्नमा बदल्नु त सबभन्दा गाह्रो भने यो टाइपको हो, लाई भिन्नमा बदल्नुहोस् त। ल 0.12 माथिको बारलाई भिन्नमा बदल्नुहोस्। ल एकचोटि ट्राई गरौँ त। हो, यी हेर्नु है, यसलाई मान्नु पर्यो यक्स बराबर 0.12को माथि बार हो। अब यहाँ पोइन्टभन्दा पछाडि एउटा अङ्क बसी दुवैतर्फ 10ले गुणन गर्दा, दुवैतर्फ 10ले गुणन गर्दा अब यो टेन यक्स हो, यस्तो भएपछि यो एक चाहिँ अगाडि आयो, 1.2को माथि बार भयो। अब यो माथिको बार हटाउँदा 9ले भाग गर्ने हो, 10 यक्स बराबर 1 2 बाई 9 भयो।
अब यो चाहिँ 10 यक्स बराबर 9 एकाना 9मा 2 जोड्दा 11/9 भयो। यो इन्टु जाँदा भागमा आउँछ। यक्स बराबर 11/9 इन्टु 10 दिएको यक्स बराबर 11/90 आइन्छ। ल, this is the answer. अब यहाँ कन्फ्युजन छ भन्नु त? सबभन्दा गाह्रो भने यो तपाईँले यो नै मिलाइसक्नु भएको छ राम्रोसँग, एकदम ठिक छ, तपाईँले एकदम राम्रो गर्नु। अब यसमा कुनै झुकिनुपर्ने केही पनि छैन। अब अर्को सिकौँ। जुनसुकै खालको सोधे पनि तपाईँले गर्न सक्नुहुन्छ। ल ल गर्नुहोस् है। एउटा व्यक्तिसँग सुरुमा केही बल थिए। पहिलो दिन 3/8 भाग बलहरू दानमा दिए। भकुन्डो भने बल भने दानमा दिए। दोस्रो दिन बाँकी बल मध्ये 4/5 भाग बल चाहिँ बल दानमा दिए। अब उक्त व्यक्तिसँग चाहिँ 40 बल बाँकी थिए भने, अब उक्त व्यक्तिसँग 40 बल बाँकी थिए भने सुरुमा उनीसँग कति बल थिए? सुरुमा उनीसँग कति बल थिए? कति बल थिए? ल, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, पहिला सुरुमा अब पहिलो दिन कति सुरुमा बल उनीसँग यक्स बल थिए मानौ, उनीसँग यक्स बल थिए। ल अब ल पहिलो दिन 3/8 बल चाहिँ दान दिए, 3/8 बल दान दिए। अब बाँकी कति त? बाँकी बल कति भन्नु त? 8मा 3 दान दिएपछि 8मा कति बाँकी? 8मा 3टा दान दिएपछि 8मा 5वटा बाँकी। 8मा 3वटा दान दिएपछि 8मा 5वटा बाँकी। 8मा 3वटा बल दान दिएपछि 8मा 5वटा बल बाँकी। अब बाँकीको दोस्रो दिन चाहिँ, दोस्रो दिन बाँकी 5/8 को बाँकीको 4/5, बाँकीको 4/5 भनेपछि 4/8।
अब दुई दिनमा कति भयो त? दुई दिनमा पहिलो दिन 3/8, दोस्रो दिन 4/8। अब 4 3 7/8। दुई दिनमा 7/8 चाहिँ दान दिएछन्। अब दान दिएर बाँकी कति त? अब फेरि दान दिएर बाँकी चाहिँ 8मा 7 दान दिएपछि 8मा 1 बाँकी। अब सुरुमा यक्स बल थिए, यक्सको 1/8 बराबर 40वटा। अब उनीसँग सुरुमा कति रहेछ नि त? यक्स बराबर 320वटा। आन्सर 320। ल, आन्सर 320। अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त, यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। पहिलो दिन 3/8 दान दिए, 8वटा मध्ये 3टा पहिलो दिन दिएपछि 8वटा मध्ये 5वटा बाँकी छन्। बुझाउँदैछु यहाँ हेर्नु, म दुईचोटि पनि बुझाउँछु। पहिलो दिन 8वटा मध्ये 3टा बल दान दिएपछि 8वटा मध्ये 5वटा बाँकी भयो। 8वटा बल मध्ये 3टा बल चाहिँ दान दिएपछि 8वटा बल मध्ये 5वटा बल चाहिँ बाँकी रह्यो। 40वटा त यहाँ भने नि त, यो 40वटा त यहाँ भने। अनि अब दोस्रो दिन बाँकीको यो बाँकी बल मध्ये बाँकी 5/8, यो बाँकी बल 5/8 मध्ये 4/5 चाहिँ दान दिए। 5 5 गयो, 4/8 बाँकी। यो पहिलो दिन 3/8 दिए, दोस्रो दिन 4/8 बल दान दिएछन्। 5मा 8 मध्ये 5वटा बलमा 4/5 दिएपछि 4/8 बाँकी। यो दुईटा दुई दिनमा जम्मा 7/8 बल दान दिए। 8वटा बल मध्ये 7वटा चाहिँ दानमा गइसक्यो। 8वटा बल मध्ये 7वटा बल चाहिँ दानमा गयो। अब बाँकी चाहिँ 8मा 7वटा दान दिएपछि 1 बाँकी, 8मा 7 गर्दा 1 बाँकी। अनि यो जम्मा बलको 1/8 बल भन्नु चाहिँ सङ्ख्या चाहिँ 40वटा भयो कि। अब बुझ्नुभयो? फेरि एकचोटि म क्लियर गरौँ है, यहाँ हेर्नुहोस्। पहिलो दिन 3/8, 8 मध्ये 3टा बल दान दिएपछि 8वटा मध्ये 5वटा बाँकी रह्यो। यो 40 त प्रश्नमै छ, 40 त प्रश्नमै छ। अब एउटा म दिन्छु, गर्नुहोस् त, अनि म सिकाउँछु। अनि यो 5/8 मध्ये 4/5 भनेपछि 5 5 घाटो 4/8। अब अर्को ल, एकजनासँग सुरुमा 1000 स्याउ थिए। पहिलो दिन कुल स्याउको 3/5 भाग स्याउ बाँडियो। दोस्रो दिन बाँकीको 1/4 बाँडियो, 1/4 स्याउ बाँडियो। अब उक्त व्यक्तिसँग कति स्याउ बाँकी छन्? कति स्याउ बाँकी छन्? ल, एकजनासँग सुरुमा 1000 स्याउ थिए। पहिलो दिन कुल स्याउको 3/5 भाग स्याउ बाँडियो। दोस्रो दिन बाँकीको 1/4 स्याउ बाँडियो। उक्त व्यक्तिसँग कति स्याउ बाँकी छ? यी कृष्ण देवकोटाले मिलाइ पनि सक्नु।
अब यहाँ हेर्नु न, पहिला सुरुमा उसँग 1000 थिए होइन, सुरुमा 1000वटा स्याउ थिए, हजारको 3/5 स्याउ चाहिँ बाँडियो। 3/5 स्याउ बाँडियो भनेपछि यसले 200, 3 दुना 600 स्याउ बाँडियो। कति बाँकी छन् त अब? 1000 मध्ये 600 स्याउ बाँडिएपछि बाँकी कति भए? यो 1000 मध्ये 3/5 भाग स्याउ बाँडियो भनेपछि 600 बाँडियो, कति बाँकी रह्यो त? 400 बाँकी रह्यो। 400को 400 बाँकी रह्यो। 400 मध्ये एक चौथाइ स्याउ, बाँकीको एक चौथाइ स्याउ बाँडियो, बाँकीको एक चौथाइ स्याउ फेरि बाँडियो। अब 400मा 100 बाँडेपछि अब बाँकी कतिवटा भयो त? अब बाँकी कतिवटा भयो? 300वटा। अब बुझ्नुभयो? यो पहिला 1000 मध्ये 3/5 बाँडेपछि 600वटा बाँकी रह्यो। 600वटा मध्ये एक चौथाइ फेरि बाँडियो भनेपछि 100वटा बाँडियो। अब 700 भयो, 1000 मध्ये 700 बाँडेपछि 300वटा बाँकी रह्यो। ल अब यहाँ हेर्नु न, यो 0.125लाई भिन्नमा लान आएन भन्नुभयो, झन् सजिलो हो त। यो पहिला एक जहिले पनि भइरहन्छ, पोइन्टभन्दा पछाडि तिनवटा अङ्क छ, दशमलवभन्दा पछाडि तिनवटा अङ्क छ, एउटा दुईटा तिनवटा अङ्क छ, पोइन्ट उडाइदिनुहोस्। 125 अपन 1000, अब 25ले 25 पञ्चै 25 चौको 5 एकाना 5 आठा, 1/8 आन्सर भएन ल, 1/8 ल। तपाईँले सोध्नुभयो 0.125लाई दशमलवमा हटाएर भिन्नमा कसरी लाने भन्नुभयो। दशमलवभन्दा पछाडि तिनवटा अङ्क भएपछि एकका पछाडि तिनवटा शून्य थप्ने, माथि बारहरू छैन। यदि माथि बार थियो भने चाहिँ तिनवटा नौले भाग गरिदिनु पर्थ्यो, सिद्धिहाल्यो। अब यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ? हेत्तेरिका, 600वटा बाँडेपछि हजारवटामा 600वटा बाँडेपछि बाँकी रहने भनेको 400वटा हो। हेरी यसरी आयो 400। ल हजारवटा स्याउ छन्, 600वटा बाँडियो भने 400वटा बाँकी। अब अर्को गर्नुहोस् त। अब म यहाँ दिन्छु है, ल गर्नु है। ल कतिको 1/2 भागको 1/3 भागको 1/4 भागको 1/5 भाग बराबर एक हुन्छ। कतिको 1/2 भागको 1/3 भागको 1/4 भागको 1/5 भाग बराबर एक हुन्छ भन्नुभयो। को भने इन्टु गर्नु, कति भने यक्स मानिदिनुहोस्। यी सुमन केसीले एकदम ठिक गर्नु, अरविन्दले पनि ठिक गर्नुभयो, प्रतिमा कृष्ण देवकोटाले, सुमन केसीले, प्रिया भण्डारीले। हो, अब एकदम राम्रो गर्नु है, एकदम ठिक छ।
अब कतिको भनेपछि यक्सको 1/2 भागको, 1/3 भागको, 1/4 भागको, 1/5 भाग बराबर बराबर एक। अब यो यसो तल एक छ, यक्स एकाना यक्स अपन 3 दुना 6 पञ्चे 30 चौको 120 बराबर 1/1। अब क्रस गुणा गरौँ, यक्स बराबर 120 एकाना 120। अब यहाँ कन्फ्युजन छ भन्नु त तपाईँले त्यहाँ गरि पनि सक्नु भएको छ। को भनेको इन्टु, को भनेको इन्टु कतिको भन्दा यक्सको 1/2को, 1/3को, 1/4को, 1/5। अब अर्को गर्नुहोस् त। कुनै भिन्नको हर अंशभन्दा 3ले बढी छ, 3ले बढी छ। कुनै पनि भिन्नको हर अंशभन्दा 3ले बढी छ। यो हर भनेको डिनोमिनेटर, अंश भनेको न्युमरेटर। यदि सो भिन्नको हर र अंश दुवैमा 4 थप्ने हो भने अब यहाँ हेर्नुहोस् है, सो भिन्नको हर र अंश दुवैमा 4 थप्दा नयाँ भिन्न चाहिँ 4/5 हुन्छ भने सुरुको भिन्न कति हो? एउटा यो दुईमा 80को 5 भागको 3 भाग र 80को 30%मा कुन चाहिँ धेरै हुन्छ, कुन चाहिँ केमा कति फरक हुन्छ, कति फरक छ तिनमा। 0.75लाई भिन्न र दशमलवमा बदल्नु, भिन्न र प्रतिशतमा बदल्नुहोस्। ल यति गर्नुहोस् त, म पानी खान्छु अनि।
अब यहाँ हेर्नुहोस् है। अब सबभन्दा पहिला म यहाँ क्लियर गरौँ, अरू केही गर्नु परेन। यहाँ अप्सनबाटै हिट गर्ने भए यसमा नै सिकाइन्छ, यो अप्सनबाटै हिट गर्ने भए यहाँ हेर्नु त, हर अंशभन्दा 3ले बढी छ, योभन्दा यो 3ले बढी छ, योभन्दा नि यो 3ले नै बढी छ, योभन्दा नि यो 3ले नै बढी छ, योभन्दा पनि यो 3ले नै बढी छ, सबैमा ती 3ले बढी छ। तर अब दुवैमा 4 थप्दा यहाँ 4 थपियो, यहाँ पनि 4 थपियो, 5 4ले 9, 9 बाई 12 भयो, 3 3 9, 3 चौको 12, मिल्यो त मिलेन नि त, 4 बाई 5 आउनुपर्छ, आएन, यो भएन। अब यसमा जाउँ, यसमा 4 थपौँ, यसमा पनि 4 थपौँ, 8 4ले 12 अपन 11मा 4 जोड्दा 15, 3ले 3 चौको 12, 3 पञ्चे 15, ठ्याक्कै मिलिहाल्यो, यही एन्सर हो। ल त हर र अंश दुवैमा 4 थप्दा, यो न्युमरेटर र डिनोमिनेटर दुवैमा 4 थप्दा यो 12 15 भयो, अनि 4 बाई 5 हुन्छ, भनेपछि सुरुको त 8 बाई 11 रहेछ। यो बुझ्नुभयो? नबुझ्नुभयो भन्नुहोस् है, म क्लियर पार्छु। अब यहाँ अर्को हेर्नुहोस्, तल 2 नम्बरको हेर्नुहोस् त। 2 नम्बरमा 80को 5 भागको 3 भाग, 80को 5 भागको 3 भाग, 5 भागको 3 भाग, 80को 30%, 80को 30%, 80को 5 भागको 3 भाग, 80को 30%। यहाँ हेर्नु है, 5 भागको 3 भाग भनेपछि 5ले 80लाई 16, 16 3 48, यो एउटा शून्य, एउटा शून्य, एउटा शून्य, एउटा शून्य, 8 3 24, यो दुईटाको फरक 24 हुन्छ, 48मा 24 घट्दा 24 हुन्छ। ल ए तपाईँले त्यहाँ राम्रो गरिसक्नु भएको छ, एकदम ठिक। अब अर्को हेर्नुहोस्, अब 0.75लाई यो पोहोर यो उसमा आएको क्वेसन हो, अवसरमा के अरे यो माविमा। अब यहाँ हेर्नुहोस्, अब यो 0.75लाई यसलाई पहिला दशमलवमा फेरि भिन्नमा बदल्दा यसको तल 1 छ, पोइन्टभन्दा पछाडि दुईटा अङ्क छ, एउटा दुईटा अङ्क छ, यो उडाइदिनुहोस्। 75 अपन 100, 25 तिया 75, 25 चौको 100, 3/4 भयो। अब यसलाई प्रतिशतमा बदल्नुहोस्। 0.75लाई प्रतिशतमा बदल्दा 100%ले गुन्नुहोस्, 100ले 75लाई गुन्दा 75। जेसुकैलाई पर्सेन्टमा बदल्दा 100%ले गुन्ने, यो सम्झनुहोस् है। प्रतिशतमा बदल्दा जहिले पनि 100%ले गुणन गर्ने, 100%ले गुणन गर्ने। ल यो नझुकिनु होला। जेसुकैलाई पर्सेन्टमा बदल्नु पर्यो भने तपाईँले भिन्न होस् वा दशमलव होस् 100%ले गुणन गर्ने। ल एउटा गर्नुहोस् त। ल एउटा तपाईँले गर्नु पर्यो 2/3लाई दशमलव र प्रतिशतमा बदल्नुहोस्, दशमलव र प्रतिशतमा बदल्नुहोस्। ल एकचोटि ट्राई गर्नुहोस् त।
ए हुन्छ हुन्छ, 3/4लाई गर्दा हुन्छ, एउटै कुरा। तपाईँले 3/4 यो भिन्नमा निकालेर यसलाई 100% गर्दा पनि हुन्छ। 4ले यसलाई 25 25 यहाँ 75 यसरी गर्दा नि एउटै आउँछ आन्सर, एउटै हो। 3/4लाई 100%ले गुणन गर्दा पनि हुन्छ। हो, अब यसले यसलाई भाग गर्दा 0.6666666 यसरी आगो गर्छ। भनेपछि यसरी रियकर भएपछि 0.6को माथि बार भयो, आन्सर चाहिँ यो। अब यसलाई प्रतिशतमा बदल्दा के गर्ने? 2/3लाई पर्सेन्टमा बदल्दा 100%ले गुण्ने हो। अब यसलाई गुणन गर्दा 200/3%, त्यो पोइन्टमा लेख्न पाइँदैन है, यसो गर्नु। आन्सर 66 2/3% नै हुन्छ, यो नै सही आन्सर हुन्छ। त्यो पोइन्ट छ छ पनि नगर्नुहोस्, त्यो अप्सनमा रहेछ भने मात्रै, नत्र त यही नै हो। त्यो 0.66 भन्नु र यो फरक हुन्छ। त्यही भएर यस्तोमा आउँदा चाहिँ यसै गरी नै राखेको हुन्छ, यही नै हेर्नु होला है, नझुकिनु होला। ल अब हामी भोलि पनि यही टाइममा 9देखि 10 बजीसम्म, 9देखि 10 बजीसम्म हाम्रो आइक्यू कन्टिन्यू हुन्छ। यो नजाने फेरि रिभ्यू पनि गराउँछु मैले। अब चाहिँ हामीले इक्जामकै बेसमा एकदम सबै खालको सिक्नुपर्छ, यहाँ क्लास सिकेपछि सकिन्छ। ल सबैलाई आज नमस्कार छ, शुभरात्रि। अब भोलि यही टाइममा एकदम राम्रोसँग पढ्नु होला। आइक्यूमा त समस्या हुँदैन, आइक्यूमा चाहिँ क्लासमा गरेकैले पुग्छ। त्यहाँमाथि सरले पनि एकदम राम्रोसँग जतिवटा उ गरे पनि लैजानु भन्नुभयो, तपाईँहरूलाई फाइदै हुन्छ, त्यही अनुसार म लैजान्छु। ल आज शुभरात्रि, अब भोलि ल।